बरु एक मिनटमै हुन्छ र गरिनेछ यति भनिदिँदा राष्ट्रपतिलाई पनि सजिलो हुन्छ, किनभने त्यो नहुने केही पनि छैन। तर त्यो कार्यान्वयन केही पनि हुँदैन, किनभने यो हलुका टिप्पणी नै हो। किनभने त्यो कार्यान्वयन यहाँभन्दा अगाडि पनि आएन, अघिल्लो सरकारको बेला पनि आएन र यो सरकारको बेला पनि त्यो कार्यान्वयन आउने कहीँ कतै साँठगाँठै देखिँदैन, किनभने हुनेछ र हुन्छ। यत्रो चमझाम गर्नुभन्दा राष्ट्रपतिले 2 मिनटमै सकिदिँदा पनि त्यसको केही पनि हुनेवाला छैन।
कस्तो हुनुपर्थ्यो?
हुने भने जस्तो नीति तथा कार्यक्रम भनेको हामीले वस्तुस्थिति के छ, हामी कुन अवस्थामा गुर्जिरहेका छौँ, हाम्रो सिचुएसन के हो। जस्तो प्राकृतिक स्रोतमाथिको प्रयोगको कुरा हुन्छ, जस्तै आज पनि हामी मलेसियाको काठ प्रयोग गरिरहेका छौँ, आज पनि तपाईँको हामीले भारतको तरकारीदेखि लगेर अहिले पनि इलाममा जानुहोस् त चिया व्यवसायीहरू मरेका छन्, देशभरिका कृषकहरू मरेर आज कृषकहरू अर्काको देशको लेबर बन्नुपर्ने बेला भएको छ। त्यो भएको हुनाले हामीले खाद्यजन्य पदार्थहरू, विशेष गरेर खानेकुराहरू, हरियोजन्य पदार्थ नेपालमा उत्पादन भएका सामान विदेशबाट निर्यात गर्न रोक्नका लागि, आयात गर्न रोक्नका लागि त्यो नीति बन्न पर्थ्यो। त्यो नीति बनेपछि त्यो नीति बनाउन सकिन्छ। डब्लुटिओको उसले त्यति धेरै असर गर्दैन, अर्थात् तपाईँको त्यसमा एन्टी डम्पिङ ट्याक्सका कुराहरू आउँछन्। त्यो नीति बन्दा भइदिए भए आज हजारौँ किसानहरूले तपाईँको लाखौँको रूपमा तपाईँ नेपालमा रोजगारी सिर्जना हुन्थ्यो। अर्को नेपालमा चाहिँ रोजगारी सिर्जना गर्ने भन्दा विदेशमा चाहिँ नेपालीलाई कसरी बेच्ने, त्यो चाहिँ नीति तथा कार्यक्रममा आयो। त्यो भएको हुनाले यो चाहिँ म यो पुरै खराब पनि भन्दिनँ, यो आउने नै यस्तै हो, यो सदा झै हो, कुनै नयाँ पनि छैन, नौलो पनि छैन, हुने केही पनि होइन। त्यही भएर मैले यसलाई तपाईँको अघि पनि साथीहरूले भन्नुभयो, यो सजिलो यसको टिप्पणी के छ भने हुन्छ र गरिनेछ।
नीति कार्यक्रम जे आएको छ राम्रो आएको छ, यसैलाई समर्थन गर्ने गरी बजेट आउँछ र त्यो बजेट मार्फत यो नीति कार्यक्रमहरू कार्यान्वयन हुन्छन्। विगतमा बेला बेला नीति कार्यक्रम र बजेटको तालमेल मिलेन भन्ने गुनासोहरू आउँथ्यो, छलफल हुन्थ्यो, यसपटक त्यो हुँदैन। साथै प्रमुख प्रतिपक्षी दलबाट संसद अवरुद्ध गर्ने काम भयो, त्यो त्यति शोभनीय भएन। सम्माननीय राष्ट्रपतिज्यू देशको हेड अफ स्टेट हो, देशको अभिभावक हो, उहाँले संसदलाई 2 घन्टा सम्बोधन गरिसकेपछि सामान्य कर्टेसी गर्नु राख्नु पर्थ्यो कि धन्यवाद, यहाँले 2 घन्टा लामो राष्ट्रको लागि सम्बोधन गर्नुभयो, धन्यवाद छ भनेर संसदले भन्न पनि नसक्ने त्यति कुरापछि त्यति गर्न दिएको भए राम्रो हुन्थ्यो। त्यसपछि बरु चाहिँ सत्ता पक्ष र प्रतिपक्ष बिचमा छलफल हुन्थ्यो, संसद रोकिन सक्थ्यो, खोल्ने कुरा हुन्थ्यो। त्यति राम्रो जिम्मेवार प्रतिपक्षको भूमिका भएन। देशको सबभन्दा पुरानो लोकतान्त्रिक पार्टीले लोकतान्त्रिक चरित्र देखाएन, आफ्नो त्यस्तो परम्परा बोकेको, लोकतान्त्रिक परम्परा बोकेको पार्टीले आफ्नो जिम्मेवारी पुरा गर्न असाध्यै दुःखद घटना हो यो।
नीति तथा कार्यक्रमको प्रस्ताव पनि पारित भएन, बजेट कसरी जान्छ अगाडि?
र बाँकी संसद बाँकी
मन्त्रीज्यू, नीति तथा कार्यक्रमको कन्टेन्टमाथि नै कङ्ग्रेसले परम्परागत भनिरहेको छ, के भन्नुहुन्छ?
यो त उहाँहरूले औपचारिक रूपले भन्नु पर्यो, संसदमा बोल्न पाउनुहुन्छ, यसमा छलफल हुन्छ, 5-7 दिनको सेड्युल छ, त्यसमा छलफल गरौँला।
अब सभा नचलेपछि कसरी छलफल हुन्छ त?
सरकारले आफ्नो कुरा डिफेन्ड गर्ला होइन, सभा त चल्न पाउनु पर्यो, जनप्रतिनिधि संस्था नचल्ने बन्द
सबै चल्न दिइरहेको छैन। चलेन भने कसरी आउँछ बजेट?
होइन, छानबिन समिति गठन गरिदिनु न त संसदीय छानबिन, के आपत्ति भएर?
होइन। त्यो कुरा पनि गृहमन्त्रीजीलाई बोल्न दिएपछि उहाँले आफ्नो कुरा, उहाँले महिनौ दिन एकहोरो कुरा भन्ने लोकतन्त्रमा त दोहोरो संवाद होइन, एकहोरो आरोप उहाँहरूले आरोप लाग्दैमा पुष्टि हुन्छ, मेरो कुरा भन्छु भन्न पनि नपाउने बराबर होइन।
त्यसैले त छानबिन समिति गठन गर्नु पर्यो भनिरहेछ त
होइन, प्रतिपक्ष पनि चुनेर आएको हो, गृहमन्त्रीजी पनि चुनेर आउनुभएको हो, एक पक्षले कुरा उठाएपछि अर्कोले आफ्नो कुरा भन्न पाउँछ, त्यसपछि कुरा मिलेन भने छानबिन होला, अर्को होला, कोही होला, संवादै नगर्ने भने यो जिम्मेवार प्रतिपक्षको भूमिका भएन।
अहिले छानबिन समिति नबोलिकन गर्ने कुरा छैन त्यसो भने।
किन नबोल्ने? उहाँहरूले बोल्नुभयो, मेरो कुरा यो भन्न पनि नपाएर कुरा हुन्छ, त्यसैले दोहोरो कुरा हुनु पर्यो, उहाँले जिम्मेवारी देखाउनु पर्यो। कमसेकम एकपटक गृहमन्त्रीलाई आफ्नो कुरा राख्न दिने, त्यसपछि छलफल गरौँला।
उहाँहरू आफूलाई लोकतन्त्रको मसिया ठान्नुहुन्छ, लामो संसदीय अनुभवबाट विकास भएको राजनीतिक शक्ति वा पार्टी ठान्नुहुन्छ। यही हो त अभ्यास। उहाँहरूले प्रश्न गरेका व्यक्ति गृहमन्त्रीलाई बोल्नसम्म नदिने, उहाँहरूले भनेको लोकतन्त्र यही हो। लामो समयदेखि उहाँहरूको कुरा त हामीले सुन्दै आयौँ नि, कम्तीमा पनि उहाँहरूले प्रश्न गरेका व्यक्तिहरूको उत्तर सुनौँ, जवाफ सुनौँ, प्रष्टीकरण सुनौँ, त्यसपछि कसरी अगाडि जाने भन्ने कुराहरू हामी सहजताका साथ नयाँ एउटा कोर्स निर्माण गर्न सक्छौँ। हामी प्रमुख प्रतिपक्षमा मुठभेड गर्न चाहँदैनौँ। हामी सरलताका साथ संवादको माध्यमबाट धेरै परिस्थितिहरूलाई साँघुरो बनाएर समस्याको हल गर्न चाहन्छौँ। तर प्रमुख प्रतिपक्ष किन यति हतार गरेर मुठभेड गर्न खोजिरहेको छ बुझ्न सकेको छैन। त्यसकारण हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, सामान्य राष्ट्रपतिज्यूले बोलाएको बैठक उहाँले नीति तथा कार्यक्रम वाचन गरिसक्नु भएपछि उहाँलाई धन्यवाद दिने न्यूनतम एउटा प्रक्रियामा पनि नेपालको वास्तवमा यो संसदीय आजसम्मको हामीले बजेट वा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आएको इतिहास हेर्ने हो भने पहिलो घटना हो। सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले धन्यवाद दिन सकेनौँ। यो एउटा दुःखद कुरा हो। अध्यादेश संवैधानिक हिसाबले पनि जारी भएपछि पहिलो बैठकमा पेश हुनुपर्छ। संवैधानिक हिसाबले पनि संसदलाई एउटा सङ्कट पार्ने गरी यसरी उहाँहरूले प्रस्तुति गर्न हुँदैन। उहाँले गृहमन्त्रीमाथि अस्ति उहाँहरूले संसद दलको बैठकबाट निर्णय गर्नुभयो, हामी गृहमन्त्रीलाई बोल्न दिन्छु भन्नुभयो, तर निर्णय बोल्न दिने गर्नुभयो, तर हाउसमा आएर अवरोध गर्नुभयो। हामी उहाँलाई आग्रह गर्न चाहन्छौँ, हामीले म आग्रह केमा पेल्यौँ, हामीले पेलेको कुन हिसाबले पेल्यौँ, म तपाईँहरूलाई आग्रह गर्न के आग्रह हामी म सुन्नुहोस् है,
तपाईँले पेलेर जान खोज्नुभयो अरे नि त। होइन, गृहमन्त्री बोलिसकेपछि त्यसको जवाफ दिन खोज्नु भएको, तपाईँहरूले दिनु भएन भनेको।
सत्ता र प्रतिपक्षको मारमा चाहिँ संसद पर्यो नि त, कानुन निर्माण र संसद पर्यो।
म पर्न म हो, यसमा दुईटा कुरा हो।
यसलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
म यो आज गम्भीर चिन्ताको विषय हो। हामी हाउसलाई प्रभावकारी बनाउन चाहन्छौँ। कानुन निर्माण गर्ने यो थलो संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्ने, 151 हाम्रो दायित्वभित्र छ। जनताले हामीलाई त्यो काममा तिमीले कति भूमिका निर्वाह गर्यो गरेन भन्ने आधारबाट परीक्षण गरिएको सन्दर्भमा संसदभित्र त नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल हो, सरकारसँग जोडेर हेर्दा ऊ प्रतिपक्ष होला, तर संसदको प्रभावकारिताभित्र नेपाली काङ्ग्रेसले के जवाफदेही त वहन गर्न पर्दैन बनाऊ हो।
छानबिन समिति गठन गर्दा के आपत्ति हो तपाईँहरूको? होइन, मुख्य यो पनि त प्रश्न छ नि त, होइन?
म यति भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले हेर्नुहोस्,
आपत्ति चाहिँ समस्या कहाँनिर हुन्छ? गठन गर्दा बित्तिकै के आकाशै खस्छ?
सुन्नु, धेरै विषयहरू छन्, ती विषयहरूमा छलफल गर्न सकिन्छ, समाधानका उपायहरू निकाल्न सकिन्छ। तर संसदमा यस प्रकारको मुठभेडको फलानु व्यक्तिका नाममा एउटा संसदले व्यक्ति व्यक्तिका बारेमा अध्ययन अनुसन्धान गर्ने, छानबिन गर्न सक्ने वा गर्न थाल्ने प्रवृत्तिबाट हामी कहाँ पुग्छौँ भन्ने कुरा हो। समस्याहरू सहकारीमा छन्, समाधान गर्नुपर्छ। हामीले बाहिर एक प्रकारले भन्ने हो भने समग्र देशभरिका सहकारीहरूलाई त्यहाँभित्रका समस्याहरूलाई समाधान गर्नका लागि, पीडितहरूलाई न्याय दिनका लागि, सहकारी ठगी वा बदमासी गर्नेहरूलाई कारबाहीमा दायरामा ल्याउनका लागि त्यस प्रकारको एउटा छुट्टै प्रकारले संसदभित्रबाट होइन, यो त फौजदारी कानुन आकर्षित हुने विषय हो नि, ठगीको विषय। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, म एउटा विधायक हो, फौजदारी कानुन आकर्षित हुने मुद्दा विषयमा सांसदको समिति बनाएर पीडककोलाई के कानुनी कारवाहीमा ल्याउन सक्छौँ, पीडितलाई न्याय दिन सक्छौँ? यो गम्भीर प्रसङ्ग होइन। त्यसो हो भने बाहिर एउटा महत्त्वपूर्ण संरचना बनाएर जान सक्छौँ भन्ने कुरामा बरु छलफल चलाउन सकिन्छ। तर हाउसलाई यसरी बन्धक बनाउने कुरा यो दुःखद कुरा हो। प्रमुख प्रतिपक्षलाई आफ्नो कार्यशैलीलाई, आन्दोलनको रूपलाई परिवर्तन गर्नका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
काङ्ग्रेस प्रवक्ता।
मलाई बोल्न निर्णय नभए हुनाले मेरो भन्ने नयाँ कुरा केही पनि छैन, किनभने पुरानो केही पनि छैन।
नयाँ पार्टी जोस जागरका साथ चल्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी आजको त पुरानै ढर्राबाट आयो भन्छ प्रमुख प्रतिपक्ष, यहाँ के भन्नु?
नीति तथा कार्यक्रम पनि त्यस्तो सन्तोषजनक आएन भन्ने छ, परम्परागत बालिया भनेर सत्ता पक्ष होइन के अरे सत्ता पक्षकै सांसदहरूले भन्नुभएको छ, खास नयाँ कुरो आएन, यो आउनु पर्ने थियो, त्यस कारणले आयो भन्ने कुरा गर्नु हो।
होला, उसले भनेको होला, उसलाई लाग्ला, उसलाई लाग्न सक्ला। के भन्नुभएको छ ए नीति कार्यक्रमको विषयमा? अब त्यो कतिपय कुराहरू हुनसक्छ, तर नयाँ कैयौँ कुराहरू आएका छन्। हाम्रा शिक्षामा तपाईँले हेर्नुभयो, नयाँ कुराहरू आएका छैनन् र अन्य धेरै मन्त्रालय, श्रममा भन्नुहोस्, अन्य पनि मन्त्रालयहरू, हाम्रो मात्र भनेको छैन। कानुन मन्त्रालयकै कुराहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, खानेपानी मन्त्रालयका कुराहरू हेर्न सक्नुहुन्छ, गृह मन्त्रालयमा नै अहिले हेर्नुहोस्, हामीले चाहिँ सबै तहका प्रहरी कर्मचारीहरूको चाहिँ उहाँहरूको रिटायरमेन्ट टाइमलाई चाहिँ अब पुनरावलोकन गर्ने 16, 18, 30 वर्ष जुन कुराहरू भएको थियो त्यो कुरा आयो। र अटोमेसन चाहिँ यो चाहिँ अनुमानयोग्य यो चाहिँ बढुवाका कुराहरू नयाँ कुराहरू आएका छन्। खुला जेल जहाँ चाहिँ नि श्रम गर्न सकिने, उद्योग सञ्चालन गर्न सकिने ओपन जेलका कुराहरूदेखि लिएर एनआइडीलाई इन्टिग्रेसनमा लिएर जाने यो सबै चिजलाई चाहिँ नि सहज बनाउने लगायतका धेरै कुराहरू छन्। यसको अर्थ के भने नि पुराना कुराहरू छँदै नभएका भने होइनन्, कतिपयको निरन्तरता छ, तर नयाँ धेरै कुराहरू नयाँ आएका छन्। मूल कुरा यो कार्यान्वयनको चरणमा जाने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब ध्यान दिने भनेको चाहिँ कार्यान्वयनमा अब एउटा के भने यो सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ। अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन, किनभने हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्। हाम्रो यसपटकको प्रयास चाहिँ त्यही रहन्छ।